कुनै पनि मोबाइलको चार्जिङ लाइन रिपेयर गर्नु परेमा चार्जिङ लाइन कहाँ कति कति भोल्ट हुन्छ, plus VBUS, DP, DM, ID, GND ground minus, VBUS 5 volt pass हुन्छ, ओबिपी भिबस पछि ओबिपी आइसी, त्यसपछि डिसी टु डिसी आइसी अथवा चार्जिङ आइसी, त्यसपछि आएर एउटा लाइन ब्याट्री कनेक्टरमा जान्छ, त्यसपछि चार्जिङ आइसीबाट भिपिएच लाइन, भिपिएच लाइनमा 3.7 देखि 4.2 सम्म भोल्टेज हुन्छ। त्यसपछि गएर चार्जिङ आइसीले दिन्छ क्यामेरा फ्ल्यासमा दिन्छ 3.7 देखि 4.2, लाइट सेक्सनमा, क्यामेरामा, मेमोरी, अनि त्यसपछि भाइब्रेसनमा दिन्छ, अनि त्यसपछि 2G PFO, 4G पिएफओमा 3.7 देखि 4.2। त्यसपछि आएर पावर आइसी, पावर आइसी फेरि दुई सेक्सनमा भोल्टेज फाल्छ, जस्तो अन अफ स्विच, इएमसी, सिपियु, त्यसपछि आएर sensor, mic, speaker, rear camera, WTR, RFIC, अनि त्यसपछि अर्को section camera, 4G PFO, crystal, wifi, headphone, touch, त्यसपछि सिम कार्ड, जिपिएसमा पावर आइसीले पावर दिन्छ। त्यसपछि आएर यो भिपिएच लाइन र भिएस, यो मिडियाटेक आइसी सिपियुमा चाहिँ भिएसवाई भन्छ भिपिएच लाइनलाई। त्यसपछि सामसुङमा चाहिँ भिपिएच लाइनलाई भिब्याट भनेर डायग्राममा देखाइएको हुन्छ। प्राइमरी लाइन भनेको भिबसदेखि पावर आइसीसम्मको, सेकेन्डरी लाइन भनेको पावर आइसीदेखि यो जति पनि सेक्सन वाइज छ सेक्सन, पावर आइसीदेखि अरू सेक्सनको लाइनलाई चाहिँ सेकेन्डरी लाइन भनिन्छ।